कञ्चनपुरमा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पाइने पाटेबाघ र एकसिङे गैँडाको संख्या बढेको छ। फैलावट क्षेत्रबारे विस्तृत अनुगमन सम्पन्न गरिएको छ। नेपाल सरकारले जारी गरेको बाघ तथा आहारा प्रजातिको अनुगमन प्रोटोकलमा आधारित रही पाटेबाघ र गैँडाको अनुगमन गरिएको थियो। पाटेबाघको अनुगमन 2080 मङ्सिर 24 गतेदेखि पौष 15 गते सम्पन्न भएको थियो भने गैँडाको फागुन 5 देखि 22 गतेसम्म सम्पन्न भएको थियो। अनुगमनको नतिजा अनुसार अहिले 44वटा बाघ र 23वटा गैँडा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा रहेका छन्। यस विषयमा थप जानकारी दिनुहुँदै शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालय मजगाउँ कञ्चनपुरका वरिष्ठ संरक्षण अधिकृत प्रमोद भट्टराई।
नमस्कार, म प्रमोद भट्टराई, वरिष्ठ संरक्षण अधिकृत, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालय। यो हाम्रो अहिले चाहिँ 29औँ वन्यजन्तु सप्ताह हाम्रो वैशाख 1 गतेबाट सञ्चालन भइरहेको छ र आज सातौँ दिन हो। र यो क्रममा चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू, कोही चाहिँ प्रचार प्रसारका कार्यक्रम, सरसफाइका कार्यक्रमहरू, सूचनामूलक कार्यक्रमहरू, सडक नाटक जस्ता कार्यक्रमहरू गरेका छौँ। यस क्रममा हामीले यही निकुञ्जको चाहिँ केन्द्रबिन्दुमा रहेको अथवा सेन्टरमा रहेको रानीताल सरसफाइका कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै गरेर चाहिँ निकुञ्ज क्षेत्र रहेको हाइवेहरूमा चाहिँ हामीले सरसफाइका कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ यो सूचनामूलक सन्देशमूलक चाहिँ सडक नाटकहरू सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ यो चाहिँ प्रचार प्रसार गर्ने हिसाबले यो क्षेत्रको चाहिँ यो जुन बाह्रसिङ्गा छ, यसलाई चाहिँ अझै चाहिँ यसको चाहिँ विषयमा अलिकति महत्त्व थप्ने हिसाबले चाहिँ एउटा बाह्रसिङ्गा संरक्षण रनिङ सिल प्रतियोगिता भनेर एउटा खेलकुद आयोजना पनि गरेका छौँ। र यसरी विविध कार्यक्रमहरू, त्यस्तै गरेर हामीले चाहिँ विभिन्न मिडियाकर्मी साथीहरू सरहरूलाई हाम्रो चाहिँ निकुञ्ज क्षेत्रमा अवलोकन गराउने र चाहिँ यसको अनुगमन गराउने कामहरू गरेका छौँ भने त्यस्तै गरी हामीले चाहिँ पछिल्लो समयमा यस क्षेत्रमा रहेका बाघ र गैँडाको चाहिँ अनुगमन गरेर त्यसको चाहिँ जुन रिजल्ट प्राप्त भएको थियो त्यसलाई पनि हामीले चाहिँ आज मिडिया मार्फत, प्रेस विज्ञप्ति मार्फत चाहिँ यसको सूचना सन्देश प्रवाह गरेका छौँ। अहिले हाम्रो यो पछिल्लो गणना र विशेष गरी हाम्रो चाहिँ अनुगमन हो। राष्ट्रिय स्तरको गणना चाहिँ हाम्रो 4 वर्ष र 5 वर्षको अन्तरालमा हुने गर्छ गैँडा र बाघको भने हाम्रो चाहिँ यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ र गैँडाको सङ्ख्या अलिकति कम भएको हुनाले हामीले प्रत्येक वर्ष अनुगमन गर्ने गर्छौँ। यो अहिले पछिल्लो गणना अनुसार हाम्रो चाहिँ बाघको सङ्ख्या चाहिँ 44वटा चाहिँ आएको छ भने त्यस्तै गरेर गैँडाको सङ्ख्या चाहिँ 23वटा रहेको छ।
हाम्रो शुक्लाफाँटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।